विशेषज्ञहरूका अनुसार तीजको दरको नाममा अत्याधिक पिरो चिल्लो खानेकुरा खाँदा महिलाको स्वास्थ्यमा नकारात्मक असर पुर्याउँछ। तीजको दरका लागि बनाइने खानाका परिकारहरूमा चिल्लो, पिरो र कार्बोहाइड्रेट जन्यसँगै अत्याधिक प्रोटिन हुन्छ, जसले शरीरमा क्यालोरी बढाउने गर्दछ। हिजो आज दरका नाममा महिना दिनसम्म खाने प्रचलन झैं बन्न थालेको छ। रमझमको नाममा एक दिन खाए के होला भन्दै दीर्घ रोगबाट ग्रस्त महिलाहरू समेत त्यस्तो खाना खान तम्सिएका पाइन्छन्। स्वस्थ व्यक्तिलाई समेत यस्ता खानाले असर गर्ने हुँदा दीर्घ रोगी त झनै प्रभावित हुन्छन्।
कम चिल्लो गरेर बनाएको कुराहरू पनि थपेर सागहरू भयो, त्यस्तै क्वाटीहरू बनाउँदा चाहिँ अब प्राय परिकारहरू बनाउँदा चाहिँ हामीले दहीहरू प्लस अरू खानेकुराहरू जस्तो हुन्छ नि, कागतीहरूको पनि युज गर्ने, अचारहरू खाँदा पनि ठिक्क होइन, त्यस्तो मिलाएर खाँदा चाहिँ अब हामीलाई कति चाहिने हुन्छ, हामीले एज अ मतलब हामी डाइटिसियनको रूपमा भन्दाखेरि त के हुन्छ भने ठिक्क खाने अनि आफूलाई चाहिने जति नै तोकेर खाँदाखेरि सबै कुराबाट खाने तर थोरै थोरै मिलाएर खाँदा चाहिँ राम्रो।
व्यायाम नगर्ने तर अत्याधिक प्रोटिनयुक्त खानाले महिलामा मोटोपनको शिकार र कब्जियतको समस्या हुने गर्दछ। तीजका नाममा खाइने महिना दिनसम्मको दरले महिलामा मधुमेह, मृगौला, थाइराइड, उच्च रक्तचाप, क्यान्सर, कलेजो लगायतको रोगको शिकार हुन थालेका छन्।